यिनी हुन् पूर्णसिंह बल। मकवानपुर जिल्ला भैँसे गाविस अर्थात् अहिलेको भैँसे गाउँपालिका यिनको स्थायी घर हो। यिनै पूर्णसिंह बलले आजभन्दा 22 वर्ष अगाडि भोगेको अथवा उनको जीवनमा घटेको वास्तविक र सत्य तर रहस्यमय घटनालाई 12 AM को आजको अङ्कको विषयवस्तु बनाएका छौँ हामीले। कहिले होचो बामपुड्के त कहिले अग्लो राजेश हमाल जस्तो देखिने मान्छे वास्तवमै भूत थियो या अरू कोही थियो? 10 मिनेट लाग्ने बाटो क्रस गर्न 3 मिनेट मात्रै कसरी लाग्यो यिनलाई? आउनु सुनौ उनको रहस्यमय प्रसङ्ग।
अनि म एक दिन अब हाम्रो यस्तो छ कि तपाईँको होइन, हाम्रो बगैँचा ठुलो थियो क्या, बगैँचा ठुलो थियो तपाईँको घर। अब हाम्रो घर यतापट्टि थियो, अब एउटा पारिपट्टि हाम्रो एउटा दाइको घर थियो क्या। म चाहिँ प्रायः जस्तो दाइको घरमा बेलुका जहिले पनि सुत्न जान्थेँ कि है, सुत्न जान्थेँ। हाम्रो बगैँचा त्यो नास्पतिहरू अम्बकको अनि के के बिमरा सिमरा, अब यो फागुन लागेर चैध छु नछुको कुरो हो। अब बिमरा सिमरा अब भमराहरू भापा भुपो गर्ने समय थिएन। त्यो बगैँचामा बेला बेलामा तर्स्याउने, बच्चाहरूको रुने अनि बच्चाहरू रोएको जस्तो शब्द गर्ने, त्यस्तो आवाजहरू गर्ने। कहिले कहिले यसो बगैँचामा गयो भने मान्छेहरू बेहोस हुने, अब मुखबाट र्याल फिज आउने, त्यस्तो बेहोस हुने, त्यस्तो खालको पनि तर्साउने थियो कि होइन, त्यस्तो थियो। एक दिनको कुरो म सधैँ जस्तो दाइको घरमा जान्थेँ है। अब दाइको घरमा त्यो अलि झारफुक पनि गर्थ्यो, अब झाँक्री काम पनि गर्थ्यो। त्यहाँ नगएसम्म चित्त नपुग्ने क्या, साथी घरमा सुत्ने। अब दाइको छोरा, दाइ त पढ्ने दाइहरू थियो क्या, पढ्ने दाइहरू थियो। अनि गएर तपाईँको सधैँ त्यहाँ गफ गर्ने, एकछिन गफ गर्ने, हामी सुत्थ्यौँ क्या। प्रायः जस्तो म जसरी पनि बेलुका 7 बजे झम्के 7तिर कहिले अलिक छिटै जान्थेँ होइन, जान्थ्यो। एक दिनको कुरो, अनि खाना खाएर म सधैँ जसो निस्किएर गयो क्या तपाईँको, निस्केर गयो। अब हाम्रो ठ्याक्कै त्यो घरबाट झन्डै 5 मिनट अगाडिको तपाईँको एउटा धारा छ तपाईँको होइन, धारा हाम्रो मुख धुने, अब खानेपानी लिने, अब सरकारी धारा हो। त्यहाँ जहिले पनि हामी त्यहाँ नुहाउने, पानी ल्याउने सबै धारा थियो कि डाँडामा। अनि त्यहाँबाट एक दिनको कुरो म प्रायः जस्तो सधैँ गरी त्यसरी निस्क्यो तपाईँको होइन। झम्के साँझमा तपाईँको जुनीले टक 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 टड्किरहेको छ होइन, टल्किरहेको छ। अनि तपाईँको बगैँचामा, बगैँचा कटेपछि बल्ल उचालो त्यो ऊ निस्किने तपाईँको के अरे जुन। अनि यता त बगैँचाभित्र त अलि अँध्यारो हुने क्या तपाईँको, झन् झन् त्यहाँ बेला बेलामा तर्सिने होइन, बेला बेलामा तर्सिने, थप्का थोप्को तर्सिने। अनि त्यो मुनि चाहिँ त्यो माथिबाट छाया आउँछ नि तपाईँको जुनको, टक्क टुक्क थप्लो थोलो मात्रै देखिने। त्यो बगैँचा कटेपछि होइन बल्ल अलि सास फेर्ने जस्तो अब तर्साउने क्या त्यो पनि जहिले जहिले बेला बेलामा। ठ्याक्कै बगैँचा कट्यो तपाईँको हाम्रो त्यो धारा छ नि तपाईँको, त्यहाँ चाहिँ पुरै झन्डै 15-20 फिट जस्तो त्यो बाघ उफ्रे जस्तो देखेँ मैले, घन्धरङ्ग्रा घन्धरङ्ग उफ्रेको जस्तो देखेँ है। झस्याङ्ग भयो क्या, कहिले नहुने यस्तो के भयो भनेर म झसङ्ग भयो होइन। अनि एकैछिनमा माथिको घरको त्यो लखन डाँडा भन्नेको एउटा माले गोरु थियो क्या तपाईँको होइन। ए पहिला बाघ जस्तो देखेँ होइन, पछि गोरु फुत्केर आएछ भने मन शान्त भयो नि होइन। अनि माले गोरु रहेछ, ए म लखन डाँडा भनेको अब गाउँकै छिमेकी गोरु फुस्केर आएछ, के तर्सिनु भनेर अलि मन शान्त भयो क्या, मन शान्त भयो। त्यहाँबाट अनि गएँ कि म बिस्तारै, त्यो गोरु भनेपछि मान्छे डराउँदैन नि होइन, गएँ बिस्तारै गयो। तपाईँ एकैछिनमा परिवर्तन भयो त्यो फिलिलिलिलिलिलि मान्छेको त्यो टाउको मात्रै हिँडेको जस्तो देखेँ है तपाईँको, टाउको मात्रै हिँडेको जस्तो देख्यो। त्यहाँबाट अनि एउटा दिदी भेनाजुको छोरा माइलो भने पनि त्यहाँ गाई साई चराउँथ्यो क्या अलि बेलुका, अनि बिहान सानो अनि गाई साई चराउँथ्यो, अनि बेलुका घाँस सास हालेर त्यो भान्चो पनि फर्किन्थ्यो बेलुकातिर, त्यो भान्चो जस्तो लाग्यो क्या। मैले भने भान्चो त्यो गोरु पनि होइन बाघ पनि होइन र त्यो भान्चो रहेछ माथिबाट सधैँ जस्तो त्यो मेरै बारीबाट आउँथ्यो होइन, भान्चो रहेछ भने भान्चो भान्चो भनेर बोलायो। बोल्दै बोल्दै नै मान्छे हिँड्दै त तपाईँको यसरी हिँड्थ्यो कि मान्छे हिँड्दा तपाईँको फ्याल फ्याल अब पहिला चाले जस्तो हिँड्छ नि होइन, तपाईँको त्यो मान्छे कसरी हिँड्थ्यो थाहा छ? त्यो हाम्रो केबुल कार हिँड्छ नि, कालो उता बाटो टर्निङ छैन, टर्निङ बाटो नहिँडेर तिलिलिलिलिली सिधा हिँड्ने तपाईँको, सिधा हिँड्ने तपाईँको होइन, सिधा हिँड्यो। अनि म छक्क पऱ्यो, भान्चो भान्चो भने पहिला त्यो बाघ जस्तो देख्यो, पछि होइन गोरु जस्तो देख्यो, पछि भान्चो जस्तो लाग्यो होइन, भान्चो जस्तो लाग्यो। त्यहाँबाट अलि आत्मविश्वास क्या तपाईँको। त्यहाँबाट म मलाई भान्जो जस्तो लाग्यो, त्यो भान्जो जस्तो भान्जो भान्जो भनेर नबोलेपछि मलाई आफ्नै मान्छे जस्तो लाग्यो होइन। कोही साथीहरूले जिस्काएको होला जस्तो लाग्यो मलाई, जिस्काएको होला, नबोलेको होला, मलाई अब झुक्क्याउन आयो जस्तो लाग्यो। त्यो मान्छे तल्लो गएर म यताबाट होइन, यताबाट म मास्टर त्यो बगैँचाको एक कालो माथि होइन, एक कालो माथि म छ होइन, ठ्याक्कै हामी दुईजना एउटै आमुनी सामुनी गर क्या तपाईँको, एउटै घरमा म सिधा आयो त्यो मान्छे। त्यो मान्छे फ्याल फ्याल हिँडे पनि होइन, सुलुलुलुलु आयो तपाईँको होइन, तिलिलिलिलिली त्यो केबुल गाडी हिँडे जस्तो आयो। अनि तपाईँको मान्छे यसरी हिँड्नु भने अनि साथी जस्तो लाग्यो होला, झुकाउन आयो होला जस्तो लाग्यो मलाई पनि। अनि एक दिन होइन त्यहाँबाट मलाई त्यो भान्जो भन्दा पनि भान्जो भान्जो भन्दा पनि बोल्दै बोल्दैन है, अब अरू भान्जो नभए पनि अर्को मान्छेले झुक्का होला जस्तो अब आफ्नो आफ्नो विश्वास होइन, आत्मविश्वास। अनि भान्जो भान्जो भन्यो, बोलेन। कोही साथीहरूले जिस्काएको होला भनेर म ठ्याक्कै त्यो मेरो सिधै सामुन्ने आयो त्यो मान्छे नै, सिधै सामुन्ने आयो। म झन्डै अलिकति झन्डै 20 कदम 20 पाइला मात्रै हामी सिधा सिधा भयो, सामुन्ने भएन। सामुन्ने भएपछि म यो मान्छे बोल्दै बोल्दैन, मेरो साथी पनि होइन रहेछ भने म एक कालो उक्लेँ होइन, एक कालो उक्लेर अलि पर गएपछि हामी झन्डै सिधा सिधा भएन होइन, सिधै सिधा भयो। सिधै सिधा मैले एकचोटि त्यसलाई यसो सिधै सिधै भएपछि यसो फर्केर हेर्दा त्यो मान्छे एकदम अर्को देख्यो तपाईँको, जिनकै प्यान्ट जिनकै सर्ट होइन। अनि के यो मान्छेसँग यति अर्को कपाल पनि लामो, राज चामलको पहिला पहिला फिल्महरू त्यस्तै देख्यो मैले, यति अर्को देखेँ होइन, यति अर्को देख्यो। अनि यो मान्छेसँग बन्दुक सन्दुक पनि छ नि, हतियार छ कि जस्तो अलि डर पनि लागेन, यसले मलाई गोली हान्छ कि जस्तो लाग्यो। म अलिकति डर मनमा होइन, डर लिएर अनि के हो यस्तो हो, भान्जो पनि होइन, पहिला बाघ जस्तो पनि देख्यो, पछि गोरु जस्तो देख्यो, भान्जो जस्तो थियो मान्छे के भने पछि राज चामल जस्तो अर्को जिनकै प्यान्ट जिनकै सर्ट लगाएको देखेपछि मेरो अलिकति हंसले साथ छोड्यो होइन। त्यहाँबाट तपाईँको के हो यो मान्छेसँग हतियार छ के हो यो, के हो यो मान्छे भनेर म यसो हेर्दा थियो, तपाईँको हेर्दा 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 तपाईँको त्यो मान्छे यत्रो पुड्की भयो, झन्डै तपाईँको 3 फिटमा झऱ्यो त्यो मान्छे। 3 फिटमा झरेपछि त अनि के भएको मेरो आँखा यस्तो कि यो मान्छे के हो के भएको यो भनेर यसो हेर्दा लास्टमा मैले आँखा यसो हेर्दा त त्यो मान्छे छैन, घाम मात्रै झलै झल्ल लागिरहेछ, केही छैन। त्यहाँबाट मेरो हंसले ठाउँ छोड्यो। तपाईँको दाइको घरमा होइन, दाइको घरमा तपाईँको म 10 मिनटमा पुग्थेँ, म झन्डै 3 मिनटमा पुग्यो। यसरी त्यो कालो दुईवटा कालो नागेर जानु पर्थ्यो म होइन, कसरी नागेँ कसरी नागेँ म थाहै भएन।
ओहो, कस्तो डरलाग्दो घटना। 10 मिनेटको बाटो 3 मिनेटमा काटेर दाईको घरमा पुगेपछि घटनाले कसरी मोड लियो त?
अनि त्यो भूतै हो। अब तिमी मनमा के डरायो भने तिमी बात डराएर त्यसले भूतले खायो भने तिमी बाँच्दै बाँच्दैन, तिमी सब कुशल केही भएन, डराएको छैन भने तिमी बाँच्छौ भन्यो, तैपनि केही पनि भएन। यो मेरो रेली घटना होइन। म एउटा गरिबको छोरा पनि हो, जेन तेन गरेर गाउँ किसान गरेर खाने मान्छे, मलाई कहिले पनि त्यस्तो भएको थिएन। अनि भूत प्रेत भनेपछि चाहिँ मलाई पहिला विश्वास थिएन होइन, भूत प्रेत भनेपछि हुन्छ भनेर चाहिँ अहिले चाहिँ मलाई त्यहाँबाट त्यो बाटो म कहिले पनि जिन्दगीमा पनि फर्केर त्यो बाटो साथी नलिई साथी लिए पनि त्यो बाटो म कहिले पनि हिँड्दैन। पुरो अर्कै बाटो बदलेर होइन, अर्कै बाटो बदलेर हिँड्छ, त्यो बाटो साथी भए पनि कहिले पनि फर्केर हिँड्दैन म। अनि भूत प्रेत भनेपछि यो हुँदो रहेछ होइन, मान्छेले पत्याउँदैन होइन, तैपनि नपत्याए पनि पत्याए पनि आफूले भोगेको कुरा चाहिँ भूत प्रेत हुँदो रहेछ भन्ने चाहिँ अब मैले देखेको, आफूले भोगेको।
साँच्चीकै झट्ट सुन्दा होइन होला जस्तो लागे पनि जब आफ्नै जीवनमा यस्ता घटनाहरू घट्छन् नि, त्यसपछि यति सोचिन्छ कि यस्तो घटना त शत्रुको जीवनमा पनि नघटोस्। सम्झँदा पनि जिउभरि काँडा उम्रेर आउँछ, डर लाग्छ नि होइन? कतै तपाईसँग पनि यस्ता घटनाहरू घटेका त छैनन्? तपाईसँग पनि यस्ता शाश्वत रहस्यमय घटनाहरू त छैनन्? यदि छन् भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको वास्तविक रहस्यमय घटनालाई यसै गरी प्रस्तुत गर्नेछौँ। कमेन्ट बक्समा वा इमेलमा तपाईँले लेख्न नभुल्नुहोस् है। सँगसँगै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला र हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला। अहिलेलाई क्यामेरामा मिलन सुनवारसँगै आजका विषयक पूर्णसिंह बल र म अर्जुन राजलाई बिदा दिनुहोस्। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।